नेपाल पत्रकार महासंघको आगामी चुनाव मङ्सिर 28 गते सम्पन्न हुने भएको छ। यस चुनावमा महासंघका तीनै तहका केन्द्रीय, प्रदेश र जिल्ला नेतृत्वका लागि मतदान हुनेछ। केन्द्रीय निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालका अनुसार निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। नयाँ नेतृत्व चयनका लागि 10 प्रदेश समिति, 77 जिल्ला शाखा र 41 प्रतिष्ठान शाखामा मतदान हुनेछ। चुनावका लागि उम्मेद्वार मनोनयन प्रक्रिया पूरा भएको छ। मतदानका लागि केन्द्रीय पदाधिकारी, प्रदेश र शाखाहरूमा तीन प्रकारका मतपत्रको व्यवस्थापन गरिएको छ। हल्का निलो मतपत्र केन्द्रीय पदाधिकारी चयनको लागि, सेतो मतपत्र प्रदेशबाट निर्वाचित हुने केन्द्रीय सदस्यका लागि, हल्का गुलाबी मतपत्र अन्य केन्द्रीय सदस्य र लेखा समितिका लागि। प्रदेश र शाखा तहमा भने मतपत्रको डिजाइन र रङ छनौटको जिम्मा सम्बन्धित कार्य समितिलाई दिएको छ। मतदाताले परिचय खुल्ने प्रमाणपत्र, नागरिकता वा महासंघद्वारा जारी परिचय पत्रका साथमा मतदानमा भाग लिनुपर्नेछ। महासंघको केन्द्रीय अध्यक्ष पदका लागि 4 उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्दैछन्। देवीप्रसाद सापकोटा, निर्मल शर्मा, रमेश विष्ट, लालसिंह लामा। वरिष्ठ उपाध्यक्ष पदका लागि 3 उम्मेद्वारहरू रहेका छन्। गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य, रोशन पुरी। महिला उपाध्यक्ष पदमा गंगा पौडेल र नितु पण्डितले प्रतिस्पर्धा गर्नेछन् भने समावेशी उपाध्यक्ष पदका लागि उमित प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहबीच प्रतिस्पर्धा हुनेछ। महासचिव पदमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेद्वार दिएका छन्। यो चुनावले पत्रकार महासंघको भावी दिशा तय गर्नेछ। नयाँ नेतृत्वले प्रेस स्वतन्त्रता, पत्रकारहरूको अधिकार र प्रेस सम्बन्धी नीतिहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। तीन तहको संरचनाले स्थानीयदेखि केन्द्रीय तहसम्म प्रेस संगठनलाई समेट्न सजिलो बनाउँछ। निर्वाचनका क्रममा विभिन्न चुनौतीहरू पनि देखिएका छन्। उम्मेद्वारहरूको संख्या धेरै भएकाले प्रतिस्पर्धा कडा हुने अनुमान छ। साथै समावेशी प्रतिनिधित्व र महिला सहभागिताका विषयमा पनि चासो व्यक्त गरिएको छ। नेपाल पत्रकार महासंघको चुनावले पत्रकारिताको मूल्य, सिद्धान्त र दायित्वप्रति प्रतिबद्ध नेतृत्व चयन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। निर्वाचन प्रक्रिया पारदर्शी, निष्पक्ष र समावेशी बनाउँदै महासंघको साख कायम गर्न नयाँ नेतृत्व सफल हुने अपेक्षा गरिएको छ।